टेलिभिजन।
पशुपति क्षेत्रभित्र दुईवटा सफा टयाम्पो सञ्चालनमा ल्याइएको छ। वृद्ध तथा अशक्त भक्तजनलाई निशुल्क सेवा दिने उद्देश्यका साथ पशुपति क्षेत्रभित्र दुईवटा वातावरण मैत्री सफा टयाम्पो सञ्चालनमा ल्याइएको हो। लक्ष्मी बैंक लिमिटेडको आर्थिक सहायतामा सञ्चालनमा ल्याइएको सो ट्याम्पोको सेवा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले आइतबार एक कार्यक्रमका बीच शुभारम्भ गर्नुभयो। अशक्त तथा वृद्धहरूका लागि निशुल्क सेवा उपलब्ध गराउन दुईवटा वातावरण मैत्री सफा टयाम्पो पशुपति क्षेत्रमा सञ्चालनका लागि आर्थिक अनुदान दिइएको बैंकका सञ्चालक समितिका सुमित भट्टराईले जानकारी दिनुभयो।
पशुपति क्षेत्र विकास कोषसँग सहकार्य गरेर दुईटा विद्युतीय गाडी पशुपति क्षेत्रमा सञ्चालन गर्ने भनेर प्रोजेक्ट एउटा बनाएर अगाडि बढाएको छ। यो दुईटा गाडी चाहिँ नेपालमै बनेको हो, पृथ्वी इलेक्ट्रिक भेहिकल्स भनेर बनाउनु भएको नेपालमा। यो चाहिँ हामीले वृद्ध तथा अशक्त भक्तजनहरूको सेवाको लागि निःशुल्क सेवा हुनेछ। यो पशुपति क्षेत्र विकास कोषले चाहिँ हाम्रो पार्किङदेखि मेन गेट दक्षिण गेटसम्म अहिले गाडी आउन बन्द भएको छ। त्यो बेलामा वृद्ध तथा अशक्त भक्तजनहरूको लागि चाहिँ यो निःशुल्क सेवा विद्युतीय गाडीबाट यो वातावरणको लागि पनि राम्रो हुने हिसाबले लक्ष्मी ब्याङ्कले अनुदान दिएको हो।
सरकारले केही समय अघि यस क्षेत्रमा सवारी साधन प्रवेशमा रोक लगाएपछि वृद्ध तथा अशक्त भक्तजनहरूलाई पशुपति दर्शनका लागि जान कठिनाई हुँदै आएको थियो। त्यही अवस्थालाई ध्यानमा राखेर निशुल्क दुईवटा सफा टयाम्पो सञ्चालनमा ल्याइएको हो। 6वटा सिट संख्या रहेको सो सफा टयाम्पो वृद्ध तथा अशक्त भक्तजनहरूले निशुल्क प्रयोग गर्न पाउने व्यवस्था गरिएको पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालले जानकारी दिनुभयो। यसैबीच पशुपति क्षेत्र विकास कोषले आइतबारबाटै लकर सेवा पनि सञ्चालन गरेको छ। माछापुच्छ्रे बैंक लिमिटेडको आर्थिक सहायतामा पशुपति दर्शन गर्न जाने भक्तजनहरूको मूल्यवान सामान राख्न पाउने गरी लकरको व्यवस्था गरिएको हो। बैंकका अध्यक्ष रोशन केसीले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीलाई हस्तान्तरण गर्नुभएको सो लकरमा भक्तजनहरूले आफ्नो सामानहरू राख्न पाउनेछन्। मन्त्री अधिकारीले पशुपति क्षेत्रको सर्वाङ्गीण विकासका लागि सहयोग उपलब्ध गराएको भन्दै बैंकलाई धन्यवाद दिनुभयो। त्यस अवसरमा उहाँले पशुपति क्षेत्र गुरु योजनालाई 4 महिनाभित्र तयार पारी यसको समग्र क्षेत्रको विकासको कामलाई तीव्रता दिने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।
फराकिलो हिसाबको पशुपति क्षेत्र हो, त्यसलाई समेट्ने गुरु योजना हामीसँग थिएन। अब हामीले फराकिलो पशुपति क्षेत्रको गुरु योजना निर्माण गर्न गइरहेका छौँ। मलाई लाग्दछ अबको 3 महिना हैन, 3-4 महिनामा हामीले यो सक्याउनेछौँ। र यस बिचमा पशुपति क्षेत्रमा परिवर्तनहरू पनि भएका छन्। चाहे मगन्ते फ्री जोनको रूपमा विकास गर्ने कुरा होस्, केही केही समस्या छ तर त्यो एक हिसाबबाट सफल भएको छ। पशुपतिको परिसरको सरसफाई तुलनात्मक रूपमा राम्रो भएर गएको छ, अझै सन्तुष्ट हुनु हुँदैन। यहाँका निर्माण र पुनर्निर्माणका काम, सम्पदाको निर्माणको कामहरू पनि अगाडि बढेको छ। सँगसँगै सहरी विकासका अरू पूर्वाधारहरू पनि, सडक र अरू कामहरू पनि, ढलहरूको कामहरू पनि अगाडि बढेको छ। र या अरू कामहरू पनि, धर्मशाला दुईटा देशको प्रधानमन्त्रीले उद्घाटन गरिसक्नु भएको छ, त्यो पनि अगाडि बढेको छ, अब केही समयमा सञ्चालनमा आउँदैछ। यस हिसाबले यस क्षेत्रका कामहरूमा पार्क निर्माण गर्ने, हरियाली बनाउने, पदमार्गहरू बनाउने अनि सँगसँगै गार्डनहरू निर्माण गर्ने जुन अभियान चलेको छ, यसले पशुपतिमा आएर, पशुपति क्षेत्रमा आएर मन्दिरमा दर्शन गर्ने एउटा कुरा छ, सँगसँगै 5-7 घन्टा यहाँ बिताउन सक्ने अवस्था निर्माण गराउन हामी चाहन्छौँ र पशुपति आफैमा एक दिनको डेस्टिनेसन बनाउन हामी चाहन्छौँ।
मन्त्री अधिकारीले हिन्दूहरूको पवित्र तीर्थस्थल पशुपतिलाई आकर्षक बनाउने कामलाई सरकारले तीव्रता दिने योजना पनि अघि सार्नुभयो। यसअघि पशुपति क्षेत्रभित्र भारत सरकारको सहयोगमा धर्मशाला पनि स्थापना गरिएको थियो।
लक्ष्मी ब्याङ्कबाट हामीले चाहिँ पशुपति क्षेत्र विकास कोषसँग सहकार्य गरेर दुईटा विद्युतीय गाडी पशुपति क्षेत्रमा सञ्चालन गर्ने भनेर प्रोजेक्ट एउटा बनाएर अगाडि बढाएको छौँ। यो दुईटा गाडी चाहिँ नेपालमै बनेको हो, पृथ्वी इलेक्ट्रिक भेहिकल्स भन्नेले बनाउनु भएको नेपालमा। यो चाहिँ हामीले वृद्ध तथा अशक्त भक्तजनहरूको सेवाको लागि निःशुल्क सेवा हुनेछ। यो पशुपति क्षेत्र विकास कोषले चाहिँ हाम्रो पार्किङदेखि मेन गेट दक्षिण गेटसम्म अहिले गाडी आउनु बन्द भएको छ। त्यो बेलामा वृद्ध तथा अशक्त भक्तजनहरूको लागि चाहिँ यो निःशुल्क सेवा विद्युतीय गाडीबाट यो वातावरणको लागि पनि राम्रो हुने हिसाबले लक्ष्मी ब्याङ्कले अनुदान दिएको हो।
जरिवाना हुन्छ।
हजुर।
डिपोजिट राख्ने सिस्टम के गर्नु?
अन्त पनि छ।
जरिवाना हुन्छ। डिपोजिट राख्ने सिस्टम के गर्नु?
अन्त पनि छ।
नो भेहिकल जोन बनाइयो। फराकिलो हिसाबको पशुपति क्षेत्र हो, त्यसलाई समेट्ने गुरु योजना हामीसँग थिएन। अब हामीले फराकिलो पशुपति क्षेत्रको गुरु योजना निर्माण गर्न गइरहेका छौँ। मलाई लाग्दछ अबको 3 महिना हैन, 3-4 महिनामा हामीले यो सक्याउनेछौँ। र यस बिचमा पशुपति क्षेत्रमा परिवर्तनहरू पनि भएका छन्। चाहे मगन्ते फ्री जोनको रूपमा विकास गर्ने कुरा होस्, केही केही समस्या छ तर त्यो एक हिसाबबाट सफल भएको छ। पशुपतिको परिसरको सरसफाई तुलनात्मक रूपमा राम्रो भएर गएको छ, अझै सन्तुष्ट हुनु हुँदैन। यहाँका निर्माण र पुनर्निर्माणका काम, सम्पदाको निर्माणको कामहरू पनि अगाडि बढेको छ। सँगसँगै सहरी विकासका अरू पूर्वाधारहरू पनि, सडक र अरू कामहरू पनि, ढलहरूको कामहरू पनि अगाडि बढेको छ। र यहाँ अरू कामहरू पनि, धर्मशाला दुईटा देशको प्रधानमन्त्रीले उद्घाटन गरिसक्नु भएको छ, त्यो पनि अगाडि बढेको छ। अब केही समयमा सञ्चालनमा आउँदैछ। यस हिसाबले यस क्षेत्रका कामहरूमा पार्क निर्माण गर्ने, हरियाली बनाउने, पदमार्गहरू बनाउने अनि सँगसँगै गार्डनहरू निर्माण गर्ने जुन अभियान चलेको छ, यसले पशुपतिमा आएर, पशुपति क्षेत्रमा आएर मन्दिरमा दर्शन गर्ने एउटा कुरा छ, सँगसँगै 5-7 घन्टा यहाँ बिताउन सक्ने अवस्था निर्माण गराउन हामी चाहन्छौँ र पशुपति आफैमा एक दिनको डेस्टिनेसन बनाउन हामी चाहन्छौँ। सेवा पनि आजबाट सुरु हुन्छ। अब होइन, त्यो आज बोल्ने नै होइन नि, खास बोल्यो भने एक्नोलेज
र
शौचालयहरू त्यो पनि।
यस ब्याङ्कका
आगामी दिनहरूमा अझै महत्त्व दिएर अगाडि बढिरहेछौँ भन्ने मैले।
निर्देशक श्री भेषनारायण दाहालज्यूलाई म हार्दिक अनुरोध गर्छु। धन्यवाद।
धरहरा टेलिभिजन।